21, 24, 34 भनेको के हो? अब लालकेजीले के भन्यो भनेर चाहिँ तपाईँ सोच्नु होला। 21 के हो? खर्ब, 21 खर्ब, अनि के अरे 24 अर्ब, 34 करोड। करोड के गरेको रहेछ? नेपाल सरकारले के गरेको रहेछ? बजेट ल्याएको छ। अब यो सम्झिने कसरी? 21 खर्ब सबैले थाहा हुन्छ। एक चाहिँ दुईको दुई अगाडि आयो, ठ्याक्क आयो, यो दुई यहाँ आयो, यहाँ आइसकेपछि दुई दुना यो के हुन्छ? 4 भयो। हेर्नुहोस् है, जब यो दुई यहाँ आयो, यो दुई यो दुई प्लस गर्दा 4 भयो, 24 भयो, 24 प्लस अनि त्यसपछि दुई पछि के आउँछ? नम्बर 3 आउँछ, 3 जुन यो 4लाई पछाडि गयो 34 भयो। भन्न खोजेको के भयो? सजिलो छ, 21, 24 अथवा 34, दुई पछि 3 आउँछ, 3 34 हुन्छ, 2 र 4 24 भयो, अनि 3 र 4 34 भयो। भन्न खोजेको अब कति भयो? 21 खर्ब 24 अर्ब र चाहिँ कति रहेको? 34 करोड रुपियाँ चाहिँ रहेको नेपाल सरकारको बजेट रहेको छ। अब के रहेको छ? यिनले चाहिँ यो रकमलाई कसरी खर्च गरेको छ त नेपाल सरकारले? बजेट खर्च अथवा चाहिँ सो के अरे बजेट खर्च गर्ने है, बजेट खर्च, खर्च होइन बजेट शीर्षक होइन, यसो गरौँ न, खर्च शीर्षक गरिदिउँ है, खर्च शीर्षक। खर्च शीर्षक अब कुन कुन तहमा कति कति रकम खर्च गर्छ भन्ने कुरामा व्याख्या गर्ने क्रममा पहिलो कुरा त चालुतर्फ के गर्छ भन्नु है, चालुतर्फ नेपाल सरकारले चालुतर्फ कति रकम खर्च गर्छ, त्यसपछि गरेर भनेको चाहिँ पुँजीगत कति बजेट जुन छुट्याएको छ, अनि त्यसपछि अनि अर्को के रहेको छ बजेट चालुतर्फ, पुँजीगततर्फ अनि वित्तीयतर्फ, वित्तीय। अब हेर्नुहोस् है, चालु पहिलो नै चालु, अब यो यसमा पनि एउटा चाहिँ क्याटेगोरीमा लेखौँ ल। हो, अब के गरेको छ नेपाल सरकारले? के अरे चाहिँ चालुतर्फ कति रहेको छ? 22 खर्ब 70, अनि त्यसपछि गएर चाहिँ 58 भनेको चाहिँ करोड रुपियाँ के गरेको छ? 70 अर्ब 58 करोड रुपियाँ के गरेको छ चालुतर्फ। चालुतर्फ कति गरे? 12 खर्ब, 12 खर्ब अनि 70 अर्ब, 70 अर्ब अनि 58 करोड रुपियाँ के गरेको छ? छुट्याएको रहेछ। नेपाल सरकारले के गर्ने चाहिँ चालुतर्फ यति रकम चाहिँ आवश्यक पर्छ, यति रकम चाहिँ चाहियो भनेर चाहिँ चालुतर्फ चाहिँ छुट्याएको छ, चालुतर्फको चाहिँ कार्य गर्नका लागि। अनि पुँजीगततर्फ विकास निर्माणका कार्य चाहिँ छुट्याउनका विकास निर्माणका कार्यहरू चाहिँ पूर्वाधारहरू विकास गर्नका लागि, पूर्व के अरे ठुला ठुला आयोजनाहरू परियोजनाहरू चाहिँ सञ्चालन गर्नका लागि 4 अर्ब चाहिँ लगानी गर्नका लागि, विभिन्न क्षेत्रमा लगानी गर्नका लागि 4 अर्ब अर्ब सरी 4 खर्ब 31 अर्ब 10 करोड। अनि यो छुट्याइसकेपछि अनि के गरेको छ? 10 अर्ब छुट्याएको छ। अनि वित्तीय व्यवस्थापन ऋण तिर्नु पर्यो, यताउता कार्य गर्नुको लागि के रहेको छ? अनि 4 खर्ब 22 अर्ब 64 करोड जुन करोड है। कुल बजेटको यो कति रकम हो थाहा छ? कति प्रतिशत भन्दाखेरि 59.9%, 8% है, 59.8% भनेको चाहिँ चालुतर्फको चाहिँ बजेट छुट्याएको रहेछ। अनि के अरे पुँजीगततर्फ भनेको चाहिँ 20.3% छुट्याएको रहेछ प्रतिशत। अनि अर्को भनेको चाहिँ वित्तीयतर्फ चाहिँ कति रहेको छ? 19.9% बजेट छुट्याएर टोटल 100% बजेट चाहिँ के गरेको छ? छुट्याएको रहेछ। यसमा के रहेको छ? चालुतर्फ 12 खर्ब, नेपाल सरकारको 21 खर्ब 24 अर्ब 34 करोडको बजेट मध्ये अनि यसले चाहिँ नेपाल सरकार तयार गरेको बजेट मध्ये के गर्यो? 12 खर्ब 70 अर्ब 58 करोड रुपियाँ भनेको चाहिँ चालुतर्फ चालु जसमा चाहिँ 59.8% भनेको चाहिँ चालुतर्फ बजेट छुट्यायो। जसमध्येको चाहिँ 4 खर्ब 31 अर्ब 10 करोड रुपियाँ भनेको चाहिँ पुँजीगततर्फ के गर्नु पर्यो?
पुँजीगत विकास निर्माणका कार्यहरू नयाँ चाहिँ लगानी गर्नु पर्यो भन्ने त्यतातिर लाग्यो। अनि वित्तीय व्यवस्थापन भनेको चाहिँ ऋण सबै कार्य गर्नका लागि के गर्यो भन्दाखेरि चाहिँ 19.9% चाहिँ बजेट छुट्याएको थियो। यो भनेको चाहिँ खर्च शीर्षक भयो। यो क्षेत्रमा चाहिँ नेपाल सरकारले खर्च गर्छ है यो आर्थिक वर्ष। यो अब चाहिँ पैसा हामीसँग आय स्रोत होइन, यो भएको चाहिँ अहिलेको बजेट तयार गरेको यो वर्ष आउनु वर्षमा यति पैसा अब चाहिँ उठाउने पुनः अब चाहिँ स्रोत है। अब चाहिँ के गरौँ, दोस्रोमा लेखिदिउँ स्रोत परिचालन गरौँ अथवा चाहिँ बजेट स्रोत हो। अब यो महत्त्वपूर्ण कुरा, यो पैसा कहाँबाट आउँछ भन्ने कुरा तपाईँले थाहा होला। यो पैसा जब त्यो यति पैसा छ, अब यो पैसा कहाँबाट ल्याउने त, नेपाल सरकारले कुन कुन निकायबाट चाहिँ कति कसरी उठाउने, अनि 21 खर्ब 24 अर्ब 34 करोड रुपियाँ कहाँबाट उठाउनु पर्यो त भन्ने कुराहरूमा चाहिँ हेर्दाखेरि पहिलो कुरा भनेको त कुनै पनि देशको बजेट के अरे रकम प्राप्त गर्ने प्रमुख आधार भनेकै राजस्व हो। पहिला चाहिँ के गर्ने, राजस्वबाट कति उठाउने, राजस्व है। राजस्व। त्यसपछि अर्को के हो, राजस्व भनेपछि अनि चाहिँ अर्को भनेको चाहिँ दोस्रो भनेको के छ, राजस्व पछि अनुदान, अनुदानबाट कति प्राप्त गर्ने। त्यसपछि गएर चाहिँ के गराउने नि, आन्तरिक ऋण गरिदिउँ है। यसलाई सिधा लेख्नु राजस्व, अनुदान अनि के अरे बाह्य ऋण, अनि त्यसपछि आन्तरिक ऋण गरिदिउँ न। हो, चारवटा फ्याक्टरबाट के गरेको छ, छुट्याएको छ। पहिलो राजस्वबाट कति रकम प्राप्त गर्यो, अनि अनुदानबाट कति रकम प्राप्त गर्ने, अनि बाह्य ऋण कति लिने र आन्तरिक ऋण कति लिने भने चारवटा क्याटेगोरीबाट के गर्यो, यो 21 खर्ब रुपियाँ चाहिँ उठाउने कार्य चाहिँ अवलम्बन गर्यो। जसमा चाहिँ के रहेको छ हेर्नुहोस् है, यसलाई पनि यस्तो गरिदिउँ, 14 ड्यास गरिदिउँ, त्यसपछि गएर चाहिँ 2 अनि त्यसपछि गएर 4 गरिदिउँ, अनि यहाँ 5 यस्तै गरिदिउँ है, 5 अनि 61, त्यसपछि अनि 61 पनि 48 10 गरिदिउँ न, अनि यहाँबाट यति राखिदिउँ 31 74 अनि यहाँदेखि चाहिँ 29। हो, अब नेपाल सरकारले जुन 21 खर्ब 24 अर्ब 24 अर्ब अनि 34 करोड रुपियाँ भनेको चाहिँ यो माध्यमबाट यति यति उठाउने रहेछ। कति उठाउने रहेछ? राजस्वबाट चाहिँ 14 खर्ब रुपियाँ, खर्ब 24 के अरे 14 खर्ब चाहिँ के गर्ने रहेछ, यो चाहिँ राजस्वबाट 14 खर्ब 5 अर्ब अनि 21 करोड रुपियाँ चाहिँ करोड रुपियाँ उठाउने रहेछ। अनि त्यसपछि अनुदानबाट कति रुपियाँ उठाउने रहेछ? 61 अर्ब अनि 74 करोड रुपियाँ उठाउने रहेछ। त्यसपछि भनेको चाहिँ अर्को भनेको चाहिँ के रहेको छ, अनि अनुदान पछि पछि अनि बाह्य ऋण पनि लिनु पर्यो। यो पैसाले पनि अनुदान गर्दा पनि पुगेन, राजस्वबाट पनि यो रकम बराबर भएन, अब चाहिँ बाह्य ऋण लिनु पर्यो, देश चलाउनु त पर्यो। त्यसको लागि के गर्नु पर्यो, 2 खर्ब अनि त्यसपछि 47 अर्ब अनि 29 करोड रुपियाँ करोड लिनु पर्यो। यहाँबाट पनि देश पुगेन, 21 खर्ब पुगेन। अब के गर्ने? अब चाहिँ बाह्य ऋण पनि लियो, अनुदान पनि भयो, राजस्वबाट पनि के गर्यो, नेपाल सरकार तयार गरेको बजेट अनुसारको के रकम पुगेन। अब आन्तरिक निकायबाट पनि के गर्नु पर्यो, विभिन्न सङ्घ संस्था अथवा निकायबाट पनि के गर्नु पर्यो, ऋण लिनु पर्यो, जुनमा 4 खर्ब त्यसपछिबाट चाहिँ सजले 10 अर्ब रुपियाँ चाहिँ के गर्यो, अर्ब लिइसकेपछि अनि त्यो के भयो, जुन चाहिँ 21 खर्ब 24 अर्ब 34 करोड रुपियाँ 21 24 अर्ब र चाहिँ 34 करोड रुपियाँ पुगिसकेपछि यो आधारबाट के गर्न सक्छ नेपाल सरकारले, के गर्छ यो के अरे नेपाल सरकारले बजेट तयार गर्छ, जुन कति रहेछ। अब हेर्नुहोस् सरस्वती हेर्दाखेरि के नेपाल सरकारको बजेट पहिला कति रहेछ, 21 24 21 24 34 रहेछ, जसमा चाहिँ के अरे 21 खर्ब 24 अर्ब 34 करोड रहेछ। जसमा चाहिँ पुँजीगत तर्फ भनेको के रहेछ, पुँजीगत तर्फ चाहिँ 12 खर्ब 70 अर्ब 58 करोड रुपियाँ, जुन चाहिँ 59.8% रुपियाँ चाहिँ खर्च गर्ने रहेछ। केमा गर्ने रहेछ? चालुतर्फ। के चालुतर्फ भनेको चाहिँ कर्मचारीलाई पाल्नु पर्यो, अन्य निकायमा चाहिँ लगानी गर्नु पर्यो, उ गर्नु पर्यो, खुवाउनु पर्यो, पियाउनु पर्यो, प्रशासन सञ्चालन गर्नु पर्यो। यसको लागि चालुतर्फ खर्च गर्नु पर्दो रहेछ, जुन चाहिँ 59.8% भनेको चाहिँ धेरै चालु बजेट रहेछ। अब पूँजीगततर्फ न्यून रहेछ, किन न्यूनै भन्नमा चाहिँ पुँजीगत तर्फ कुनै पनि देशको पुँजीगत खर्च न्यून हुनु भनेको त्यस देशको आय स्रोतमा कमी हुनु हो अथवा चाहिँ के अरे उत्पादन क्षेत्रमा कम लगानी हो। पुँजीगत क्षेत्र जति बढी भयो त्यति नै के हुन्छ राज्यका विभिन्न के अरे कार्यहरूमा सहयोग हुन्छ अथवा चाहिँ आर्थिक आम्दानी र विकासमा चाहिँ सहयोग पुग्दछ भन्छ होइन। तर चाहिँ पुँजीगत वर्ष बजेट के रहेछ? जम्मा 20% मात्र रहेछ। अनि तर चाहिँ वित्तीय व्यवस्थापन पनि गर्नु पर्यो, विभिन्न देशबाट लिएका ऋणहरू तिर्नु पर्यो भनेर चाहिँ के रहेको छ? 19.9% बजेट छुट्याएको रहेछ। अनि बजेटका स्रोतहरू पनि को चाहिँ के अरे राजस्वको चाहिँ अब यो जुन रकम यो एक वर्षभित्र यो उठाउने त यो चाहिँ लगानी त गर्ने भन्यो, तर त्यो कहाँबाट ल्याउने भन्ने विषयमा चाहिँ आउँदाखेरि राजस्वबाट मात्र 14 खर्ब अनि 5 अर्ब रुपियाँ उठाउने भनेर भन्छ। 14 खर्ब 5 अर्ब र 31 करोड रुपियाँ राजस्वबाट मात्र उठाउनु पर्यो भनेर चाहिँ भनेको छ। र अनुदान भन्ने बित्तिकै कति अनुदान पनि उठाउनु पर्यो, अब चाहिँ भएन अनुदान विभिन्न देशबाट अनुदान माग्नु पर्यो भन्ने कुरामा 61 अर्ब रुपियाँ त्यसको अपेक्षा राखेको यो तयार गरेको। अनि बाह्य ऋण पनि अब चाहिँ योबाट पनि पुग्दैन होला नेपाल सरकारको यो बजेट यो खाका तयार पुरा गर्न भनेर वैदेशिक ऋणबाट के गर्ने 2 अर्ब माग्ने र चाहिँ आन्तरिक ऋणबाट 4 अर्ब माग्ने चाहिँ यो आर्थिक वर्षको बजेट तयार गर्ने भनेर चाहिँ के गरेको छ, बजेट तयार गरेको हो। यो चाहिँ परिपूर्ति यो आधारमा यो उठ्यो राजस्व 14 योभन्दा बढी उठ्यो भनेपछि अनि योबाट राम्रो भयो भने यो सफल हुन सक्छ, यो चालु चाहिँ पुँजीगततर्फ यो वित्तीय व्यवस्थापन गर्न सकिन्छ। तर यो भएन, मानव राजस्वबाट चाहिँ 14 खर्ब भनेको चाहिँ मानव विषय 10 अर्ब उठ्यो, अनि तर चाहिँ अनुदान पनि आएन, ऋण पनि चाहिँ ऋण त दिएछ माग्यो, अब आन्तरिक ऋण पनि चाहिँ अपेक्षा अनुसार उठाउन गर्न दिन प्राप्त गर्न सकिएन भने अनि देश डुब्छ। तर राजस्व भनेको चाहिँ 14 अर्ब छ, अब चाहिँ राजस्वबाट ब्याज चलाएर 20 चाहिँ खर्ब के अरे 10 14 अर्बबाट अर्ब छ, अब चाहिँ 20-25 खर्ब उठ्यो भनेपछि अनि के भयो?